नमस्कार। आज हामी एउटा अलिक गम्भीर तर महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। नेपाल फेरि फेब्रुअरी 2025मा त्यो फाइनेन्सियल एक्सन टास्क फोर्स, मतलब FATF को ग्रे लिस्टमा परेको छ।
हो, यो खबरले धेरैलाई फेरि सोचायो होला। खासमा यो किन भयो, कसरी भयो भन्नेमा आज अलि खोतल्ने प्रयास गरौँ।
अवश्य। हामीसँग यसका लागि FATFकै विज्ञप्तिहरू छन् अनि काठमाडौँ पोस्ट, नेपाली टाइम्स जस्ता मिडिया रिपोर्टहरू, सरकारी निकायका कुराहरू पनि छन्।
जस्तै राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालयका रिपोर्टहरू र विशेष गरी त्यो Asia Pacific Group on Money Laundering, मतलब APG को मूल्याङ्कन, त्यसैमा आधारित रहेर कुरा गरौँ न।
हुन्छ। हाम्रो उद्देश्य चाहिँ यो ग्रे लिस्ट के हो, नेपाल किन फेरि यसमा पर्यो, यसको असर के हुन्छ र अब नेपालले के गर्दैछ भन्ने प्रष्ट पार्नु हो।
ठिक छ।
र त सुरु गरौँ। हिमालयको काखमा बसेको सुन्दर देश विश्वको वित्तीय निगरानीमा कसरी, किन, अलि गहिरेर हेरौँ है त।
ल, सबभन्दा पहिला यो FATF र ग्रे लिस्ट भनेको के हो, त्यहीँबाट सुरु गरौँ न।
हुन्छ, त्यो बुझ्न जरुरी छ।
FATF, Financial Action Task Force, यो चाहिँ सन् 1999मा G7 देशहरूले एउटा अन्तर्राष्ट्रिय संस्था हो। यसको खास काम भनेको विश्वभरि सम्पत्ति शुद्धिकरण, जसलाई मनी लन्ड्रिङ भनिन्छ नि, अनि आतंकवादी क्रियाकलापमा पैसा जाने, टेररिस्ट फाइनान्सिङ, यस्ता अपराधहरू रोक्न मापदण्ड बनाउने र त्यसको पालना गराउने हो।
हो हो।
यसले 40वटा सिफारिस दिएको छ।
ए, 40वटा मापदण्ड जस्तो।
हो, अन्तर्राष्ट्रिय मापदण्ड नै हुन् ती। अनि ग्रे लिस्ट चाहिँ ती देशहरूको सूची हो जसले यी मापदण्ड पालना गर्नमा, मतलब रणनीतिक रूपमा कमजोरी देखाएका छन्।
कमजोरी भएका देशहरू।
हो, जसले गर्दा FATFले उनीहरूमाथि निगरानी बढाउँछ। अहिले नेपालसहित खै 25 भन्दा बढी देशहरू छन् क्यारे यो लिस्टमा, अल्जेरिया, कङ्गो, भियतनाम जस्ता देशहरू पनि।
नेपाल त पहिले पनि थियो नि, होइन र यो लिस्टमा? 2008मा परेर पछि हटेको होइन?
हो त नि, 2008मा परेको थियो। अनि सुधारहरू गरेपछि, जस्तै त्यो एन्टी मनी लन्ड्रिङ एक्ट आयो, फाइनेन्सियल इन्फर्मेसन युनिट बन्यो, त्यसपछि 2014मा हटेको थियो।
FIUले शङ्कास्पद कारोबार हेर्छ, त्यति बेला त सुधार भए जस्तो लागेको थियो। फेरि अहिले के भयो त?
त्यही त, 2014मा हट्यो, तर अहिले फेरि पर्नुको मुख्य कारण चाहिँ त्यो APG, Asia Pacific Group on Money Laundering छ नि, त्यसले 2022मा गरेको मूल्याङ्कन नै हो।
ए, APGको मूल्याङ्कन।
हो, त्यो मूल्याङ्कनले के देखायो भने नेपालले कानुनहरू बनाउने, प्राविधिक कुरा मिलाउने काम त गरेछ, तर ती कानुनहरूको प्रभावकारी कार्यान्वयन, मतलब फिल्डमा त्यसलाई लागू गरेर नतिजा देखाउने कुरामा चाहिँ गम्भीर कमजोरी देखियो।
ए, कानुन बन्नु मात्र ठूलो कुरा भएन?
भएन, त्यसलाई लागू गर्नु पर्यो नि त, त्यसमै नेपाल चुक्यो।
भनेपछि कार्यान्वयनमा कमजोरी। कस्ता कमजोरीहरू औँल्याइएको छ त खासमा?
मुख्य कमजोरीहरू हेर्दा पहिलो त सम्पत्ति शुद्धिकरणका मुद्दाहरूमा अनुसन्धान र कारवाही साह्रै कम भयो। मुद्दा चलाउने, दोषीलाई सजाय दिलाउने काम खासै भएन।
मतलब कानुन छ तर प्रयोग भएन।
त्यस्तै देखियो। दोस्रो, जोखिम बढी भएका क्षेत्रहरू, जस्तै सहकारी, घर जग्गा कारोबार, क्यासिनोहरू, यिनीहरूमा निगरानी एकदमै कमजोर पाइयो।
सहकारी र घरजग्गा त सँगै चर्चामा हुन्छन्।
हो नि, अनि क्यासिनोमा को आयो, कहाँबाट कति पैसा ल्यायो, त्यसको राम्रोसँग जाँचबुझ नै भएन। यसले गर्दा कालो धनलाई सेतो बनाउन सजिलो भयो। तेस्रो, हाम्रो अर्थतन्त्र धेरैजसो नगदमै चल्छ, अनि हुन्डी जस्ता अनौपचारिक माध्यमबाट विदेशबाट पैसा आउँछ नि, रेमिटान्स।
आउँछ, ठूलो मात्रामा आउँछ।
हो, त्यसको स्रोत पहिल्याउन गाह्रो भयो। सुनचाँदी, बहुमूल्य पत्थर, घरजग्गा कारोबारमा पनि नियमन पुगेन। अनि भारतसँगको खुला सिमानाले पनि अवैध पैसा ओसार पसारलाई अलि सजिलो बनायो कि भन्ने देखियो।
राजनीतिक कुराहरू पनि जोडिए कि, भ्रष्टाचार जस्ता?
त्यो पनि एउटा कारण हो। चौथो कारणमा भ्रष्टाचार र राजनैतिक अस्थिरता पर्छन्। कहिलेकाहीँ पहुँचवाला ठूला मान्छे जोडिएका मुद्दाहरू अगाडि बढ्न नसक्ने अवस्था पनि देखियो।
अनि पाँचौं?
पाँचौं चाहिँ प्राविधिक कुरा, जस्तै आतंकवादी गतिविधि वा आम विनाशका हतियार बनाउन पैसा लगानी हुन नदिन जुन लक्षित आर्थिक प्रतिबन्धहरू लगाउनु पर्ने हो, जस्तै शङ्कास्पद सम्पत्ति रोक्का गर्ने, त्यस्तो काम पनि प्रभावकारी भएन।
ओहो, कारणहरू त धेरै रहेछन्। अब यसले पार्ने असरहरू त झन् गम्भीर होलान् नि हाम्रो जस्तो देशमा।
असर त पक्कै पर्छ। आर्थिक असर नै हेरौँ न पहिले।
अन्तर्राष्ट्रिय कारोबार गर्दा विदेशी ब्याङ्कहरूले नेपाली ब्याङ्कहरूसँग बढी केरकार गर्छन्, धेरै कागजात माग्छन्।
झन्झट बढ्ने भयो।
हो, लागत बढ्छ, समय लाग्छ। यसले सबभन्दा बढी असर रेमिटान्समा पर्न सक्छ, जुन हाम्रो जीडीपीको झन्डै 25% छ, वार्षिक 10 अरब डलर जति।
25%, त्यो त ठूलो रकम हो।
एकदम। अनि अर्को विदेशी लगानी, एफडीआई, त्यो अहिले नै कम छ, वर्षको 200 मिलियन डलर जति मात्रै। ग्रे लिस्टमा परेपछि त झन घट्न सक्छ, किनकि लगानीकर्ताले यहाँ जोखिम छ भन्ने बुझ्छन्।
अनि हाम्रो त्यो एलडीसीबाट स्तरोन्नति हुने लक्ष्य नि, 2026को?
हो, त्यसलाई पनि असर पार्न सक्छ, किनकि अन्तर्राष्ट्रिय विश्वास अलि कम हुन्छ नि त।
आर्थिक बाहेक अरू असर नि, समाजमा, प्रतिष्ठामा?
आर्थिक असरले त समाजमा असर गरिहाल्छ। लगानी व्यापार घट्दा रोजगारी कम हुन्छ, गरिबी बढ्न सक्छ। पर्यटन, जसले जीडीपीमा 7% जति योगदान गर्छ, त्यसमा पनि केही असर पर्न सक्छ।
कसरी?
किनकि विदेशी टुर अपरेटरहरूले पैसा पठाउँदा वा कारोबार गर्दा झन्झट हुन सक्छ। अन्तर्राष्ट्रिय सहयोग सहायता आउने कुरामा पनि कडाई हुन सक्छ।
अनि आम मानिसलाई?
हाम्रो जनसङ्ख्याको ठूलो हिस्सा, करिब 60%, अनौपचारिक अर्थतन्त्रमा छ। उहाँहरूलाई झन गाह्रो हुन सक्छ। समग्रमा देशको अन्तर्राष्ट्रिय छवि, प्रतिष्ठामा पनि अलि धक्का लाग्छ।
यो त साँच्चीकै चुनौतीपूर्ण अवस्था रहेछ। अब यसबाट निस्कन केही पहल भइरहेको छ त? सरकारले केही योजना बनाएको छ?
बनाएको छ। नेपाल सरकारले एफएटिएफलाई 7 बुँदे कार्ययोजना बुझाएको छ। त्यो स्वीकृत पनि भएको छ।
के छ त्यो कार्ययोजनामा?
त्यसमा मुख्यत जोखिमको मूल्याङ्कन सुधार्ने, शङ्कास्पद क्षेत्रहरू जस्तै सहकारी, घरजग्गा, क्यासिनोको निगरानी बढाउने, हुन्डी नियन्त्रण गर्ने, अनुसन्धान र कारवाही गर्ने क्षमता बढाउने कुराहरू छन्।
अनि त्यो अपराधबाट कमाएको सम्पत्तिको कुरा नि?
हो, त्यो सम्पत्ति जफत गर्ने, फिर्ता ल्याउने प्रक्रिया बलियो बनाउने अनि अन्तर्राष्ट्रिय प्रतिबन्धहरूको पालना गराउने कुरा पनि छन्।
समय सीमा केही छ? कहिलेसम्म गरिसक्नुपर्ने?
एफएटिएफले सामान्यतया 2 वर्ष जति दिन्छ, तर नेपाल सरकारले चाहिँ अलि महत्वाकांक्षी लक्ष्य राखेको छ, एक वर्षभित्रै लिस्टबाट हट्ने।
एक वर्ष? त्यो त छिटो भयो नि।
हो, महत्वाकांक्षी छ। यसका लागि प्रविधिमा पनि लगानी गर्ने कुरा छ, जस्तै केवाइसी, आफ्नो ग्राहक चिन्नुहोस् प्रक्रियालाई राम्रो बनाउन नयाँ सफ्टवेयरहरू प्रयोग गर्ने।
अरू देशहरूले यति छिटो गरेका छन् त यो सम्भव छ। चुनौतीहरू के के होलान्?
उदाहरणहरू छन्, फिलिपिन्स, मोरिसस जस्ता देशहरू छिटै निस्केका हुन्, तर पाकिस्तानलाई भने निकै समय लागेको थियो। नेपालले यी अनुभवबाट सिक्नुपर्छ।
चुनौती त पक्कै होलान्।
छन् नि। हाम्रो राजनीतिक अस्थिरताले गर्दा नीति नियम लगातार लागू हुन गाह्रो छ। सुधार गर्न पैसा, स्रोत चाहिन्छ, त्यसको कमी हुन सक्छ। अनि त्यो ठूलो अनौपचारिक अर्थतन्त्रलाई कसरी नियममा ल्याउने, त्यो पनि चुनौती हो। भारतसँगको खुला सिमाना अर्को कुरा भइहाल्यो।
तर अवसर पनि होला नि?
अवश्य, यो दबावलाई अवसरको रूपमा लिनुपर्छ। साँच्चीकै बलियो, पारदर्शी वित्तीय प्रणाली बनाउने मौका हो यो। प्रविधि प्रयोग गरेर फड्को मार्न सकिन्छ। यसले अन्तत देशको विश्वसनीयता बढाउँछ, आर्थिक विकासलाई नै मद्दत गर्छ।
भनेपछि ग्रे लिस्टमा पर्नु एउटा गम्भीर कुरा त हुँदै हो, तर यसलाई एउटा वेकअप कल मानेर प्रणाली सुधार्ने अवसरको रूपमा पनि लिन सकियो।
एकदम। अब मुख्य कुरा भनेको सरकारले जुन कार्ययोजना बनाएको छ, त्यसलाई कति गम्भीरताका साथ, कति छिटो र कति प्रभावकारी ढङ्गले लागू गर्छ भन्ने नै हो।
हो, कार्यान्वयन नै महत्त्वपूर्ण भयो।
र अन्त्यमा एउटा प्रश्न पनि उब्जिन्छ। यो बाहिरको दबावले हाम्रो अर्थतन्त्रको ठूलो तर असङ्गठित, नियमन बाहिर रहेको अनौपचारिक क्षेत्रलाई औपचारिक दायरामा ल्याउन र नियमन गर्न एउटा बलियो पुस देला त?
निकै विचारणीय प्रश्न। यसको उत्तरले सायद हाम्रो आगामी आर्थिक सुधारको बाटो कस्तो हुन्छ भन्ने पनि देखाउला।
हो, यसमा सोच्नुपर्ने देख्छु म त।
पक्कै पनि। ल त, आजलाई यति नै गरौँ। यो महत्त्वपूर्ण विषयमा जानकारी दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।